Praise the Lord.
परमेश्वरको महिमा भएको होस्।
Who can remember Psalm 23?
अनि भजन सङ्ग्रह 23 चाहिँ कसलाई याद छ?
What is the first verse, Psalm 23?
कसैलाई? भजन सङ्ग्रह 23ले चाहिँ 23को एक पदले के भन्दछ?
परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
मलाई केही कुराको अभाव हुँदैन, मलाई हरियो खर्कामा लेटाउनुहुन्छ।
उहाँले मलाई हरियो खर्कामा,
The Lord is my shepherd, I shall not want.
अनि परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुरा खाँचो हुँदैन।
Amen. Second verse.
अनि दुई पदले,
उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ।
उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ।
So if he is our shepherd
अनि यदि उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ भने
and we are his sheep,
अनि हामी चाहिँ उहाँका भेडाहरू हौँ भने,
and the Bible says, my sheep know my voice and they follow me,
अनि बाइबलले भन्छ, अनि त्यो भेडाहरूले चाहिँ मेरो आवाज सुन्छन् र मलाई पछ्याउँछन्।
then we must come into a place of rest.
अनि त्यसैले चाहिँ हामी विश्राम गर्ने स्थलमा आउनुपर्छ
Rest in him.
अनि उहाँमा विश्राम गर्नको निमित्त।
He makes us to lie down in the green pastures.
अनि उहाँले चाहिँ हामीलाई हरियो खर्कामा लेटाउनुहुन्छ।
He leads us by the still waters.
अनि उहाँले चाहिँ हामीलाई त्यो शान्त पानीको छेउमा डोराउनुहुन्छ।
If he is your shepherd, you shall not be in want. You shall not want.
अनि उहाँ चाहिँ तपाईँहरूको हाम्रो गोठालो हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ केही कुराको खाँचो हुँदैन।
That means all the cares of this world, all the worry, all the stress will no longer keep you down.
अनि त्यो भन्नको मतलब चाहिँ यो हो कि हामीलाई चाहिँ संसारमा भएको कुनै पनि दुःख कष्टले चाहिँ हामीलाई उहाँबाट अलग गर्न सक्दैन।
If he is your shepherd, you learn how to cast all your cares upon him, for he cares for you.
अनि यदि हामी चाहिँ उहाँलाई हाम्रो गोठालो हुनुहुन्छ भन्ने हामी सोच्छौँ भने चाहिँ हामीमा भएको सबै दुःख कष्टहरू चाहिँ उहाँमा सुम्पिन सक्नुपर्छ, किनकि हामीले थाहा पाउन सक्नुपर्छ कि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ अनि हाम्रो वास्ता गर्नुहुन्छ।
This morning, I'm sure there are many things that are troubling you.
अनि आज बिहानी मलाई लाग्छ कि तपाईँहरूको जीवनमा कति कुराहरूले तपाईँहरूलाई पीडा दिइरहेको हुनसक्छ।
For some people, it may be financial, money problems.
अनि कोहीलाई चाहिँ अनि पैसाको कारणले हुनसक्छ,
For others, maybe family problems.
अनि कसैलाई चाहिँ आफ्नो परिवारको समस्याहरूले हुनसक्छ,
For others, health problems.
कसैलाई चाहिँ शारीरिक समस्याले हुनसक्छ,
Some people have all three of the above.
अनि कसैलाई चाहिँ त्यो तिनटैले सताइरहेको हुनसक्छ।
But whatever it is,
तर जे भए तापनि
we have to learn how to say, you are my Father.
तर हामीले चाहिँ यो भन्न सक्नुपर्छ कि तपाईँ मेरो पिता हुनुहुन्छ।
I am your son.
आमेन। अनि म तपाईँको छोरा हुँ।
You are the shepherd, I am the sheep.
अनि तपाईँ चाहिँ गोठालो हुनुहुन्छ अनि म चाहिँ तपाईँको भेडा हुँ।
The only thing I have to do is to hear your voice,
अनि मैले गर्नुपर्ने एउटै कुरा हो, त्यो चाहिँ तपाईँको आवाज सुन्नुपर्छ।
know your voice,
अनि तपाईँको आवाज चिन्नु,
not be confused with other voices,
अनि त्यो तपाईँको आवाजसँग चाहिँ कुनै पनि दुई पक्ष नआओस्।
and move to the place where I find everything that I need for this life in you.
अनि त्यो ठाउँमा जान सकौँ जहाँ चाहिँ तपाईँ परमेश्वरमा रहनको निम्ति सबै कुरा मेरो निमित्त छ।
And we then find our place resting, lying down in the green pastures with our great shepherd.
अनि तब चाहिँ हामीले हरियो खर्कामा उहाँ परमेश्वरको सामुन्ने हामी बसिरहेको हामीलाई आफूले आफूलाई पाउन सक्नेछौँ।
Can I say, lie down in green pastures.
अनि के तपाईँहरू चाहिँ त्यो हरियो खर्कामा बस्नको निम्ति, सुत्नको निम्ति तयार हुनुहुन्छ?
Now turn to Psalm 68 verse 13.
अनि भजन सङ्ग्रह 68 को 13लाई हामी हेर्नेछौँ।
And we want to connect lying down in green pastures with another level of what is being taught in Psalm 68 verse 13.
अनि हामी चाहिँ 68:13 पढ्नु भजन सङ्ग्रह। अनि हामी चाहिँ यो हरियो खर्कमा लेट्नुलाई चाहिँ हामी भजन सङ्ग्रह 68:13 के भन्न खोजिरहेको छ त्यसलाई चाहिँ हामी जोड्नेछौँ।
It says, though you lie down among the sheepfolds,
तर तिमीहरू यो पढ्दै उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ।
can you see the parallel between Psalm?
sorry, अनि के तपाईँहरू यो 68:13 चाहिँ भजन सङ्ग्रह त्यो के अरे हरियो खर्कमा लेटाउनुहुन्छ भनेको नै अर्थ उहाँ त्यहाँ पाउन सक्नुहुनेछ।
Can you see the connection between Psalm 23 and Psalm 68?
अनि के तपाईँहरूले भजन सङ्ग्रह
68 verse 3.
23 र अनि 68को बिचमा के भिन्नता पाउनुभयो त?
68 मिलेन त्यहाँ, 38:13 भयो।
Though you lie down among the sheepfolds, you will be like the wings of a dove.
तिमीहरू आगोको धुनीका बिचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएको छन्।
The wings of a dove that is covered with silver,
अनि ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएको छन्
and her feathers with yellow gold.
अनि र त्यसका पाखहरू चाहिँ चम्किलो सुनले मोहरिएका छन्।
You see, as Christ covers us,
अनि हामी यहाँ देख्न सक्छौँ कि जसरी ख्रीष्टले हामीलाई छोप्नुहुन्छ
as he uses shepherds on the earth, fathers on the earth to cover us,
अनि उहाँले चाहिँ संसारमा भएको भेडाहरूलाई अनि पिताहरूलाई चाहिँ त्यो छोप्नको निम्ति प्रयोग गर्नुहुन्छ।
the purpose of the covering is not so that we just lie down and go to sleep in the field, in the pasture, in the sheepfold.
अनि छोप्नु भनेको चाहिँ यो होइन कि त्यहाँ हरियो खर्कमा गएर सुत्नु मात्रै चाहिँ होइन।
The purpose of the covering is that as we are covered with the Spirit of Father, we will go into all society and also cover with the Spirit of Father.
अनि यसको भन्नुको अर्थ चाहिँ यो हो कि हामी त्यो पखेटाले छोपिनेछौँ अनि हामी संसारमा जानेछौँ अनि त्यही कुरा चाहिँ हाम्रो जीवनबाट हामी संसारलाई झल्काउनेछौँ।
Have you ever seen how a hen covers the chicks and protects the chicks?
अनि तपाईँहरूले देख्नुभएको छ नि है, जसरी कुखुराले चाहिँ आफ्नो चल्लाहरूलाई कसरी पखेटाले छोप्छ।
The Bible says, Father speaking, how I long to gather you as a hen gathers her chicks.
अनि बाइबलले चाहिँ भन्दछ कि परमेश्वरले चाहिँ हामीलाई त्यसरी नै पखेटाले आफ्नो पखेटाले छोप्नुहुन्छ जसरी एउटा कुखुराले आफ्नो चल्लालाई छोप्दछ।
That's the love of the Father, that he wants to cover us, to protect us, to bring us under his wings.
अनि यो चाहिँ परमेश्वरको प्रेम हो कि जसरी परमेश्वरले चाहिँ हामीलाई छोप्न चाहनुहुन्छ, हामीलाई रक्षा गर्न चाहनुहुन्छ आफ्नो बाहुलीभित्र।
And as we receive that covering, the purpose of the covering is we will cover others with wings of a dove.
अनि त्यो हामी छोपिनु अनि हामी चाहिँ रक्षा गरिनुको मतलब चाहिँ यो हो कि हामीले चाहिँ फेरि पनि हामी गएर अनि हामी अरूलाई यसरी नै रक्षा गर्नेछौँ जसरी यो चाँदीले मोहरिएको पखेटाले जसरी नै।
And you know the dove is a picture of the Holy Spirit.
अनि हामी देख्छौँ कि ढुकुर चाहिँ एउटा पवित्र आत्माको चित्रण गर्छ।
And the wings are covered with silver and the feathers with yellow gold.
अनि ढुकुरको त्यो पखेटा चाहिँ चाँदीले मोहरिएको हुन्छ अनि सुनले मोहरिएको हुन्छ, चम्किलो सुनले।
We can build the church with wood, stubble, and hay,
अनि हामी चाहिँ एउटा मण्डली चाहिँ काठले अनि त्यसपछि माटोले बनाउन सक्दछौँ।
but it will not survive the wind test, the flood test, the fire test.
अनि त्यो मण्डली चाहिँ जब हुरी आउँछ, बतास आउँछ, आगो चल्छ, त्यो चाहिँ अडिन टिक्न सक्दैन।
Or the church can be built with gold, silver, precious stones.
अनि तर मण्डली चाहिँ यसरी निर्माण हुन सक्छ कि जसरी चाँदीले सुनले मोहरिएर।
And the quality of the church is determined by the quality of the covering.
अनि मण्डलीको निपुणता चाहिँ यसले देखाउँछ कि जसरी मण्डली चाहिँ घेरिएको छ अथवा रक्षा गरिएको छ परमेश्वरद्वारा।
Hallelujah.
Hallelujah.
So do you see the picture of the wings?
अनि के तपाईँहरूले चाहिँ यो पखेटालाई चाहिँ चित्रण गर्न सकिरहनु भएको छ आफ्नो दिमागमा?
As Psalm 91 even talks about coming under the wings.
अनि भजन सङ्ग्रह 91 ले पनि भन्दछ कि आफ्नो पखेटा मुनि आउनुको विषयमा बोल्दछ।
Let's talk a little bit about wings this morning.
अनि आज यो बिहानी चाहिँ हामी पखेटाको बारेमा केही कुराहरू सिकौँ।
Some of you are feeling hungry now. I'm talking about chicken wings.
अनि तपाईँहरूलाई चाहिँ कसैलाई चाहिँ भोक लाग्न सक्नेछ, किनकि म चाहिँ कुखुराको पखेटाको बारेमा कुरा गरिरहेको छु।
KFC wings, chicken curry wings.
अनि त्यो KFC fry गरिएको मासु अनि त्यो कुखुराको करी बनाइएको मासु,
We're not talking about that kind of wing.
अनि हामी चाहिँ त्यो मासु, त्यो पखेटाको बारेमा चाहिँ कुरा गरिरहेको छैनौँ।
The first time wings are mentioned in the Bible
अनि जब पहिलो पटक पखेटाको बारेमा बाइबलमा लेखिएको छ,
is Exodus chapter 19.
त्यो चाहिँ व्यवस्था
Exodus 19 verses 4.
19:4मा।
And this gives us an understanding of what God means when he says, come under the wing.
अनि यसले चाहिँ हामीलाई सिकाउँदछ कि जब परमेश्वरले मेरो पखेटा मुनि आऊ भन्नुभएको छ, तब चाहिँ के भन्न चाहनुभएको हो त परमेश्वरले।
Or when we come into the sheepfold and we are lying down with the shepherd in rest,
अनि जब हामी त्यो भेडा गोठमा आउँदछौँ अनि त्यो भेडा गोठालोको सामुन्ने हामी सुत्दछौँ,
then we must become wings as well to cover others with silver and yellow gold upon us.
अनि त्यति बेला चाहिँ हामी पनि त्यो एउटा आफ्नो पखेटाले अनि जुन चाहिँ चाँदी र सुनले मोहरिएको हुन्छ त्यसले अरूलाई पनि हामीले छोपेर राख्ने बन्न सक्नुपर्नेछ।
So the first time a word is mentioned in the Bible, it gives us the understanding of how we must interpret it throughout the scriptures.
अनि जब पहिलोचोटि यो पखेटाको विषयमा बोलिएको छ बाइबलमा, त्यसले चाहिँ हामीलाई भन्दछ कि कसरी चाहिँ त्यो वचनलाई चाहिँ हाम्रो जीवनद्वारा देखाउनु पर्दछ।
It shows us the purpose of the wing.
अनि यसले चाहिँ हामीलाई यो पखेटाको उद्देश्यलाई देखाउँदछ।
Please read verse 4 in Nepal. It's here in Nepali. Read it together.
हामी सबैजना सँगै पढौँ है यो चार पदलाई चाहिँ। मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ।
So if God raises you up to become his wings on the earth,
अनि यदि परमेश्वरले चाहिँ हामीलाई यो संसारमा चाहिँ उहाँको पखेटा बनाउनको निमित्त हामीलाई बचाउनु भएको छ भने
maybe you are a father in your family with your wife and your children.
तपाईँ चाहिँ आफ्नो परिवारमा आफ्नो बच्चा र बुढीको श्रीमान हुन सक्नुहुनेछ, पिता हुन सक्नुहुनेछ।
Maybe you are a business person, you are in charge of your company.
तपाईँ चाहिँ आफ्नो कम्पनीको मालिक पनि हुन सक्नुहुनेछ।
Maybe you are a farmer, you have people working for you in the field.
अनि तपाईँ चाहिँ एउटा गोठको अथवा फार्मको मालिक हुन सक्नुहुनेछ, जहाँ चाहिँ अरू नोकरहरू पनि तपाईँहरूको अन्डरमा काम गर्दछन्।
Maybe you are leading a church like this, you are a father over the family.
अथवा तपाईँ एउटा मण्डलीको बाउ हुन सक्नुहुनेछ जसले चाहिँ एउटा मण्डलीलाई अघि बढाइरहेको छ।
Wherever we are functioning as the wings of God,
जहाँ कहाँ तपाईँहरू परमेश्वरको पखेटाको रूपमा देखिरहनु भएको हुन्छ,
the purpose is not to bring our children or our employees or the saints in the church to us.
अनि त्यसको उद्देश्य चाहिँ यो होइन कि तपाईँहरूले चाहिँ आफ्नो कामदारलाई, आफ्नो छोरालाई, आफ्नो श्रीमतीलाई चाहिँ आफू कहाँ ल्याउनु भएको होस्।
The wings are to carry the people to the Father.
अनि यो पखेटाको उद्देश्य चाहिँ यही हो कि त्यो मानिसहरूलाई चाहिँ पिता कहाँ ल्याउनु भएको होस्।
You see what I did to Egypt, how I carried you on eagle's wings and brought you to myself.
मिश्रीहरूले चाहिँ के गरे अनि कसरी गरुडका पखेटाहरू चाहिँ बोकेर ल्याए भनेर चाहिँ हामीले देखेका छौँ।
Now I'm going to ask you a question.
अनि म तपाईँहरूलाई एउटा प्रश्न सोध्न जाँदैछु।
What wings did God use in Egypt to bring the people to himself?
अनि मिश्रमा चाहिँ परमेश्वरले कुन चाहिँ पखेटा प्रयोग गर्नुभएको थियो कि त्यो मानिसहरूलाई चाहिँ इजरायलीहरूलाई आफू कहाँ ल्याउनको निम्ति? प्रश्न
Eagle wings.
कुन पखेटाको रूपमा चाहिँ कसलाई प्रयोग गर्नुभएको थियो त परमेश्वरले चाहिँ?
How did he, or who did he use, what did he use to be his eagle's wings?
अनि कसलाई चाहिँ प्रयोग गर्नुभएको थियो क्या? को मानिस अथवा कसलाई चाहिँ?
मोसा, मोसा,
मोसेस।
You getting it?
तपाईँहरूले पत्ता लगाउँदै हुनुहुन्छ।
Do you see? God was in charge of what was happening in Egypt.
अनि हामी देख्न सक्छौँ कि जब मिश्रमा जे भइरहेको थियो त्यसको चाहिँ एउटा कमान्डर चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो।
But to deliver his people from bondage,
अनि उहाँको मानिसहरूलाई चाहिँ त्यो दासत्वबाट छुटाउनको निम्ति
to bring them to him in the promised land,
अनि आफू कहाँ ल्याउनको निम्ति
he needed some wings.
अनि आफू कहाँ त्यो प्रतिज्ञाको भूमिमा ल्याउनको निम्ति चाहिँ उहाँलाई एउटा त्यो पखेटा भएको व्यक्ति चाहिएको थियो।
And the first set of wings was called Moses.
अनि जो चाहिँ परमेश्वरले पहिलोचोटि एउटा पखेटाको रूपमा राख्नु भएको मानिस थियो, उहाँको नाम चाहिँ मोसा हो।
And without Moses, the people would be in Egypt. They could not leave.
अनि यदि मोसा नभएको भए चाहिँ त्यो मानिस इस्राएलीहरू चाहिँ मिश्रमै हुने थिए र त्यो मिश्र देश छोड्न सक्ने थिएनन्।
Without Moses, the people would have died of thirst. He was the one that brought water from the rock.
अनि यदि मोसा नभएको भए चाहिँ त्यो इस्राएलीहरू चाहिँ तिर्खाले नै मर्ने थिए, किनकि मोसाले नै उनीहरूलाई पानी ल्याइदिनु भएको थियो।
Without Moses, the people would have died of hunger. They would have followed the wrong cloud, and the manna would not have fallen for them to eat.
अनि यदि मोसा नहुनु भएको भए चाहिँ उनीहरू त्यो मानिसहरू चाहिँ भोकले मर्ने थिए, किनकि उनीहरू चाहिँ त्यो अर्कै बादललाई पछ्याउने थिए अनि जसले चाहिँ उनीहरूलाई त्यो अन्न दिने थिएन।
But Moses wasn't the wings who took them into the promised land. Moses could not enter. Somebody else became the wings.
अनि तर मोसा चाहिँ त्यो पखेटा हुनुभएको थिएन, हुनुहुन्थेन।
What was the name of that person?
जब मोसालाई चाहिँ त्यो नियुक्त नगरिन्जेलसम्म चाहिँ उहाँ हुनुभएको थिएन। अनि अर्कै व्यक्ति थियो जो चाहिँ मोसाभन्दा पछि चाहिँ
जोसुवा, यहोशू,
त्यो नाम,
यहोशू।
मोसा,
त्यो मोसा पछिको व्यक्तिको नाम चाहिँ के थियो त?
यहोशू।
It was Joshua,
यो चाहिँ योसेफ हुनुहुन्थ्यो।
the spiritual son of Moses.
अनि मोसाको आत्मिक पुत्र।
The job of the father is to teach the son
अनि आफ्नो एउटा पिताको काम चाहिँ आफ्नो पुत्रलाई सिकाउनु हो।
to become the wings wherever you are
अनि जहाँ जहाँ कहीँ भए तापनि त्यो एउटा पखेटा बन्नको उद्देश्य सिकाउनु हो।
and to always be leading people back to him
अनि त्यो पखेटाले चाहिँ जसले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वर कहाँ लानेछ,
and not to ourselves.
अनि आफू कहाँ चाहिँ होइन।
Hallelujah.
Hallelujah.
In the book of Ruth,
रुथको पुस्तकमा
we see three different sets of wings.
अनि हामी तिनवटा फरक फरक पखेटाहरूलाई हामी देख्न सक्दछौँ।
The first set of wings
अनि पहिलो पखेटा चाहिँ
is the wings of the biological parents.
अनि शारीरिक आमा बुवाको पखेटा हो।
When we are all born,
अनि जब हामी जन्म लिँदछौँ,
we will not survive for very long without our mother, without our father.
अनि हामी जब जन्म लिँदछौँ हामी चाहिँ आफ्नो आमा र बुवा बिना चाहिँ हामी धेरै बेर बाँच्न सक्दैनौँ।
The baby Jesus in the manger needed Mary and needed Joseph.
अनि जब येशू पनि बालक हुनुहुन्थ्यो, उहाँलाई पनि आफ्नो आमा बुवाको खाँचो परेको थियो।
If it was not for Mother Mary and Father Joseph, Jesus would have died.
अनि येशू पनि आफ्नो आमा मरियम र योसेफ नभएको भए चाहिँ उहाँ चाहिँ मृत्युमा पुग्नुहुने थियो बच्चा बालक हुँदाखेरि।
This is how we all come into the world.
अनि यसरी नै चाहिँ हामी संसारमा आउँदछौँ।
Do you agree?
के तपाईँहरू विश्वास गर्नुहुँदैछ?
Nobody was born and then took a walk out of the hospital, went shopping, bought clothes, and went to the restaurant.
अनि हामी चाहिँ कसैलाई पनि देख्न सक्दैनौँ कि जब एउटा बच्चा चाहिँ भर्खर जन्मिन्छ है, अनि जन्मिने बित्तिकै चाहिँ पसलमा गएर लुगासुगा किनेर खानेकुराहरू किनेर सानो बालकले चाहिँ गएर त्यस्तो सपिङ गरेको चाहिँ हामी कहीँ पनि देख्न सक्दैनौँ।
We are completely dependent upon the first set of wings when we are born.
अनि हामी जब जन्म लिँदछौँ हामी चाहिँ एकदम पूर्ण रूपमा चाहिँ आफ्नो आमा बुवामा निर्धारित हुँदछौँ, जो चाहिँ परमेश्वरले राख्नुभएको एउटा पहिलो पखेटाको रूपमा राख्नुभएको हुन्छ।
The newborn baby can't defend itself from anything.
अनि एउटा नयाँ भर्खर जन्मिएको बच्चाले चाहिँ आफूले आफूलाई कुनै पनि कुराहरूबाट चाहिँ आफूले आफूलाई बचाउन सक्दैन,
Can't keep itself warm, can't keep itself fed, nothing.
अनि आफूले आफूलाई तातो बनाएर राख्न सक्दैन, अनि आफूले आफ्नो चाहिँ भोकलाई अथवा प्यासलाई चाहिँ मेटाउन सक्दैन।
And so we thank God for all our parents, our biological parents,
अनि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि परमेश्वरले चाहिँ हामीलाई आफ्नो शारीरिक आमा बुवा राख्नुभएको छ।
for the love of a mother and the love of a father.
अनि परमेश्वरले राख्नुभएको आमा र अनि बुवाको प्रेमको निम्ति।
That's why the Bible says we must honor mother and father, that we will be blessed and we will live long in the land. अनि त्यसैले चाहिँ बाइबलले भन्दछ कि आफ्नो आमा र आफ्नो बुवालाई प्रेम गर अनि आदर गर, किनकि उहाँकै कारण चाहिँ हामी यो भूमिमा रहेका छौँ। Hallelujah.
Amen.
And how many of you have small children?
अनि तपाईँहरू कतिजनाको चाहिँ सानो बालबालिकाहरू छन्, छोराछोरीहरू?
You will do anything to protect your child.
अनि तपाईँहरूले चाहिँ आफ्नो बालबच्चालाई जोगाउनको निम्ति चाहिँ जे पनि गर्न सक्नुहुन्छ नि है।
You will do supernatural things. You will cross the flooding river to save your child.
अनि तपाईँहरूले चाहिँ परी आएको खण्डमा चाहिँ त्यो सोच्दै नसोचेको कुराहरू पनि गर्नुहुन्छ, अनि त्यो पुरै बाढी आएको ठाउँमा पनि पारी तरेर जाने आँट राख्नुहुन्छ आफ्नो बालबच्चालाई जोगाउनको निम्ति चाहिँ।
And so the picture of the hen covering the chicks, we know it well, we do it with our own children.
अनि जब हामी एउटा कुखुरालाई हेर्दछौँ, त्यो कुखुराले आफ्नो चल्लालाई आफ्नो पखेटाले बेरेको जसरी, त्यसरी नै आफ्ना यहाँ भएका आमा बुवाले चाहिँ त्यो कुराहरूलाई देख्न सक्नुहुन्छ कि जसरी तपाईँहरूले चाहिँ आफ्नो बालबच्चालाई बचाउनको निम्ति त्यो सबै गरिराख्नु भएको हुन्छ।
Now we know in the book of Ruth, there's a story of a man, Elimelech, and his wife Naomi.
अनि हामी रुथको पुस्तकमा चाहिँ देख्न सक्छौँ कि त्यहाँ चाहिँ एलिमेलेक र नाओमीको विषयमा बोलिएको छ।
Do you remember where they used to live? They left that place and they went to another place. Do you remember the names?
अनि तपाईँहरूलाई के त्यो नाउँ याद छ कि जहाँ चाहिँ उनीहरू एक ठाउँबाट अर्को ठाउँमा गएका थिए?
Do you have a mobile phone on you? If you get all the questions right, you can take this phone home.
अनि तपाईँहरूले चाहिँ सबै प्रश्नको जवाब चाहिँ सही दिनुभयो भने चाहिँ यो मोबाइल तपाईँहरूले लिएर जान सक्नुहुनेछ।
Very generous man.
एकदम राम्रो मानिस।
So let's pay attention.
ल हामी चाहिँ अब ध्यान दिउँ।
Where did Elimelech and Naomi first live?
अनि एलिमेलेक र नाओमी चाहिँ पहिला चाहिँ कहाँ बस्थे त?
They lived in Bethlehem.
अनि उनीहरू चाहिँ बेथलेहेममा बस्दथे।
Bethlehem means house of bread.
अनि बेथलेहेम भनेको चाहिँ आशिषको घर,
And then COVID came,
Bethlehem भनेको चाहिँ रोटीको सहर। अनि जब कोरोना आयो,
and it was hard to do their business there, so they left the house of bread, they went to a place called Moab.
जब त्यो रोग आयो, तब त्यहाँ चाहिँ उनीहरूलाई बस्नको लागि चाहिँ गाह्रो भयो। अनि तिनीहरू चाहिँ मोआब भन्ने ठाउँमा गए।
Elimelech did some online research. He went to Google.
एलिमेलेकले चाहिँ गुगलमा गएर अनलाइनमा चाहिँ पुरै खोजे अनि उसले त्यो ठाउँ भेटाए।
He Googled best place to start new business.
अनि उसले चाहिँ गुगलमा चाहिँ सबैभन्दा राम्रो ठाउँ चाहिँ कुन हो त जहाँ चाहिँ म आफ्नो बिजनेसलाई सुरु गर्न सक्दछु।
He closed his eyes, he said, Lord, help me.
अनि उसले चाहिँ आफ्नो आँखा बन्द गरेर अनि परमेश्वरलाई प्रार्थना गरे, मलाई सहयोग गर्नुहोस्।
He looked at the computer screen, it said Moab.
अनि जब उसले चाहिँ त्यो कम्प्युटरको स्क्रिनमा हेरे, त्यहाँ चाहिँ मोआब लेखिएको थियो।
Off he went with his wife and his two sons.
अनि ऊ चाहिँ त्यो ठाउँ छोडेर अनि त्यहाँ मोआबतर्फ लागे।
And what happened?
अनि के भयो त?
Because he left the house of bread, he died.
अनि ऊ चाहिँ त्यो रोटीको सहर छोडेर उसको मृत्यु भयो।
Naomi, the wife, should have been smart and said, let's go back to the house of bread.
अनि नाओमी एउटा श्रीमती भएको कारण चाहिँ उसले चाहिँ त्यो दिमाग लाउनु पर्ने थियो अनि आफ्नो श्रीमानलाई भन्नुभएको थियो चाहिँ हाम्रो जहाँ थियो त्यहीँ फर्केर जाउँ।
But she forgot the house of bread. For 10 more years, she still stayed in Moab.
अनि तर उसले चाहिँ त्यो रोटीको सहरलाई चाहिँ बिर्सिन् र अनि फेरि अझै थप 10 वर्ष चाहिँ त्यहीँ रहिन्।
She had 2 weddings there for her 2 sons.
अनि उसले आफ्नो दुईटा छोराहरूको लागि दुईटा छोराहरूको विवाह पनि त्यहीँ गरिदिन्।
At the wedding ceremony, they were crying and they were saying, "Daddy, we wish you never died. You can't see your sons now in the wedding."
अनि त्यो विवाह भइरहेको बेला चाहिँ उनीहरूको छोराहरूले रोएर भनिरहेको थिए कि बाबा तपाईँ नमर्नु भएको भए आज हाम्रो विवाह देख्न पाउनुहुने थियो।
I'm sure that happened.
म पक्का छु त्यही भयो होला है।
They must have been very sad the father died.
अनि जब उसको पिता मरेको थियो उनीहरू चाहिँ एकदम दुखित भएका थिए।
And the 2 sons married 2 women. Who can remember their names?
अनि त्यो दुईटा छोराहरूको विवाह भएको स्त्रीहरूको नाम चाहिँ के थियो त कसलाई थाहा छ तपाईँहरूलाई?
रुथ र ओर्पा।
So these people want your phone.
मेरो मोबाइल जाने भयो जस्तो
It's a good one.
छ, राम्रै मोबाइल हो, चारवटा क्यामेरा छ।
Got 4 cameras. Ruth and Orpah.
Ruth र ओर्पा।
After many years, there are no children born.
धेरै समय बितिसकेपछि पनि उहाँ त्यहाँ चाहिँ कुनै पनि बालबच्चाहरूको जन्म भएन।
When Naomi realizes she's got no husband, both her sons are dead, she's got no grandchildren.
अनि जब नाओमीलाई चाहिँ यो कुराको आह्वान भयो कि उसको श्रीमान पनि मरिसक्यो अनि उसको छोराहरू पनि मरिसक्यो, अब उसको कुनै नाति नातिनी पनि हुँदैन।
She decides to go back to Bethlehem.
अनि ऊ चाहिँ अब म फेरि पनि बेथलेहेममा फिर्ता जान्छु भन्ने उसले निर्णय गर्छिन्।
Because she hears somebody told her, maybe somebody was passing through Moab,
अनि उसले चाहिँ एउटा कुरा सुनिन् कि जो चाहिँ अब जहाँबाट पनि सुनेको हुनसक्छ, त्यो मोआबबाट हिँडिरहेको व्यक्तिले पनि भन्न सकेको हुन्छ।
that there was a visitation in Bethlehem, that God visited his people,
अनि बेथलेहेममा चाहिँ परमेश्वरले आफ्नो मानिसहरू कहाँ देखा पर्नुभयो भन्ने कुरा चाहिँ उसले सुनिन्।
and he visited them by giving them bread.
अनि परमेश्वर चाहिँ बेथलेहेममा चाहिँ मानिसहरू कहाँ चाहिँ मानिसहरूलाई रोटी दिएर आउनुभयो भन्ने कुरा उसले सुनिन्।
When we hold on to the speaking of God and the doctrine of God, we are receiving the bread through which God visits us.
अनि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि परमेश्वरको वचनमा रहन्छौँ अनि परमेश्वर चाहिँ हामी कहाँ त्यो रोटीद्वारा चाहिँ हाम्रो माझमा आउनुहुन्छ।
And in verse number 8 of chapter 1, Ruth 1 verse 8,
अनि Ruth 1:8 आठले यस्तो भन्दछ।
Naomi says to her 2 daughter-in-laws, Ruth and Orpah, "I want you to go back to your mother's home."
अनि तब नाओमीले चाहिँ आफ्नो दुई बुहारीहरूलाई भने, तिमीहरू दुवै आफ्नो माइती घर फर्क।
She is saying to her daughter-in-laws, go back under the wings of your biological parents.
अनि नाओमीले चाहिँ भन्दैछिन् आफ्नो दुईटा बुहारीहरूलाई कि आफ्नो शारीरिक पिताको पखेटा मुनि जाऊ।
She's saying, go back to your people, go back to your gods, to everything your biological parents taught you.
अनि नाओमीले चाहिँ भन्दैछिन् कि आफ्नो मानिसहरू कहाँ जाऊ, आफ्नो तिमीले जसलाई पुज्छौ उहाँ कहाँ जाऊ अनि त्यो मानिसहरूसँग गएर बस।
See verse 14.
अनि 14मा जब हामी हेर्छौँ
So Orpah decides, okay, I miss mommy and daddy.
अनि ओर्पाले चाहिँ हुन्छ भनिन् अनि आफ्नो आमा बुवालाई चाहिँ म याद गर्दैछु भनिन्।
For so long, I never eat mommy's dal and chicken curry.
अनि धेरै लामो समय भइसक्यो कि मैले चाहिँ आफ्नो आमाको हातबाट खाना खाएको छैन।
When I go home, I'll remember my childhood days.
अनि म जब आफ्नो घर फर्केर जानेछु, म चाहिँ मैले बाल्यपनमा बिताएको दिनहरू म याद गर्नेछु।
I can be in the same garden where I used to play when I was a little girl.
अनि म चाहिँ जब जानेछु त्यहाँ फर्केर त्यही बगैँचामा फर्केर जान सक्नेछु जहाँ चाहिँ म बच्चा हुँदाखेरि खेलेको थिएँ।
My daddy is there. I can sit on his lap. He'll kiss me. He'll say, my baby.
अनि मेरो बुवा पनि त्यहीँ हुनुहुन्छ अनि म चाहिँ उहाँको काखमा बस्नेछु र उहाँले मलाई चुम्बन गर्नुहुनेछ र अनि मेरो छोरी आए भनेर उहाँ खुसी हुनुहुनेछ।
Orpah chooses to go back under the first set of wings.
अनि ओर्पाले चाहिँ निर्णय लिन् कि ऊ चाहिँ आफ्नो पहिलो पखेटाको छेउमा जानेछु भनेर।
But verse 14 says, but Ruth clung to Naomi.
तर 14 पदले चाहिँ भन्दछ कि रुथ चाहिँ नाओमीसँग नै टाँसिएर बसिन्।
What is going on here?
अनि यहाँ चाहिँ के चल्दैछ त?
What is Ruth seeing that Orpah is not seeing?
अनि रुथले चाहिँ के देख्दैछिन् नाओमीमा जो चाहिँ ओर्पाले देखिनन्?
परमेश्वरको अभिषेक।
What is Ruth seeing?
रुथले चाहिँ के चाहिँ देखिन् त जो चाहिँ ओर्पाले देखिन्?
परमेश्वरको अभिषेकलाई
Yes, what is it?
रुथले चाहिँ परमेश्वरको अभिषेक देखे।
Very good.
धेरै राम्रो।
I won't give the phone now at the end.
अब चाहिँ मोबाइल नपाउनु हुने भयो तपाईँहरूले।
You need those glasses? You wearing watch? Next time nobody going to interpret for me. Yeah?
अर्को पालि चाहिँ कसैले पनि यहाँ भन्ने छैन, किनकि यहाँ बस्यो भने आफ्नो केही न केही सामान हराउँछ जस्तो छ।
Ruth is seeing, I need more than biological covering.
अनि रुथले चाहिँ के देखिन् त? मलाई चाहिँ त्यो शारीरिक छोपाइभन्दा पनि अझ बढी चाहिएको छ।
Mommy's wings and daddy's wings at home was very good.
अनि आफ्नो आमा र बुवाको पखेटा चाहिँ आफ्नो घरमा चाहिँ एकदम राम्रो थियो,
But I have discerned that in you, Naomi, is another set of wings that I never encountered before until now.
तर मैले चाहिँ यो थाहा पाएँ कि नाओमी तपाईँसँग चाहिँ त्यस्तो पखेटा छ जुन चाहिँ मैले कहिले पनि आह्वान गरेको थिइनँ।
Even though you are in a very bad place, your husband has died, your children has died, you become bitter and sad.
यद्यपि तपाईँ एकदम दुखित हुनुभएको छ, तपाईँको श्रीमान मरेको छ, तपाईँको छोराहरू मरेको भए तापनि
You have told me stories about a God that I want to know more about.
तपाईँले चाहिँ मलाई यस्तो कथा सुनाउनु भएको छ जुन चाहिँ परमेश्वरको बारेमा कथा सुनाउनु भएको छ, त्यो अझै म जान्ने इच्छा गर्दछु।
You have told me about this place called Bethlehem. There's something inside of me that wants to go to Bethlehem.
तपाईँले चाहिँ मलाई बेथलेहेमको बारेमा केही कुरा भन्नुभयो अनि मेरो हृदयले चाहिँ त्यो बेथलेहेममा के छ भन्ने जान्ने इच्छा गरिरहेको छ।
If I try and go there myself, I will never get there. I will get lost. But you know the way.
अनि यदि म आफै त्यहाँ बेथलेहेममा जान चाहेँ भने चाहिँ म त्यो बाटो थाहा पाउँदिनँ, म हराउने छु, तर तपाईँलाई चाहिँ त्यो बाटो थाहा छ।
Naomi doesn't even understand what's going on.
अनि नाओमीले चाहिँ त्यो बिचमा के भइरहेको छ भन्ने उसले बुझिरहेको छैन।
Verse 15, she's saying to her, but Orpah is gone, follow Orpah. Go back to your first covering, the first wings.
अनि 15 पदले यसरी भन्दछ कि ओर्पा चाहिँ आफ्नो पहिलो पखेटाका कहाँ फर्केर गइसकिन्, तिमी पनि उसलाई पछ्याउ र तिमी पनि फर्केर जाऊ।
And from verse 16 onwards, you see Ruth declare that she is coming under the wings of Naomi because she is pursuing something greater than what biological can give her.
अनि 16 पददेखि हामी देख्न सक्दछौँ कि रुथले चाहिँ यो भन्दैछिन् कि नाओमी, म तपाईँसँगै आउनेछु, तपाईँको पखेटा मुनि बस्नेछु, किनकि म चाहिँ त्यो कुरा देख्न चाहन्छु जुन चाहिँ पहिले मैले देखेको छैन, त्यो आफ्नो पहिलो पखेटाको मुनि रहेर।
So when Ruth is saying, I'm going to follow you where you are going, where is Naomi going?
अनि जब रुथले चाहिँ भनिरहेका छिन् म तपाईँ जहाँ जानुहुन्छ म पछ्याउने छु, अनि नाओमी चाहिँ कहाँ गइरहेको छिन् त?
Spiritual parents, Naomi's, lead sons to Bethlehem, the house of bread.
अनि आत्मिक छोरा, आत्मिक पुत्रलाई जसलाई चाहिँ रुथलाई चाहिँ नाओमीले चाहिँ बेथलेहेम सहरमा डोर्याउँदैछिन्, जहाँ चाहिँ रोटीको सहर हो।
When she says to her, your people shall be my people,
अनि जब उनले चाहिँ नाओमीलाई भनिन् तपाईँको मानिसहरू मेरा मानिस हुनेछन्,
Naomi's lead the children of God to the family of God so that the family of God become their people.
अनि नाओमीले चाहिँ त्यो आफ्नो छोराहरूले बालबच्चाहरूलाई चाहिँ अनि परमेश्वर कहाँ लानेछन्, जहाँ चाहिँ परमेश्वरको छोराछोरीहरू हुनेछन्।
And she says, your God will be my God.
अनि तब उनले भनिन् तपाईँको परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ।
Your God, repeat that after me. Your God will be my God.
अनि तपाईँहरू सबैले भन्नुहोस्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ।
Please don't make Naomi your God.
अनि तपाईँहरूले चाहिँ नाओमीलाई चाहिँ आफ्नो परमेश्वर नबनाउनुहोस्।
Please don't worship Naomi.
अनि नाओमीलाई चाहिँ पूजा नगर्नुहोस्।
Worship Naomi's God and love and know the God of Naomi.
अनि नाओमीको चाहिँ प्रशंसा नगर्नुहोस्, तर नाओमीको परमेश्वरको चाहिँ प्रशंसा गर्नुहोस् अनि नाओमीको परमेश्वरलाई चाहिँ प्रेम गर्नुहोस्।
Hallelujah. The father and son wineskin is not for us to worship men.
अनि पिता र पुत्रको त्यो सम्बन्धलाई चाहिँ हामीले प्रशंसा गर्ने होइन।
David spoke to Solomon, his son,
दाउदले चाहिँ सोलोमन आफ्नो छोरासँग यसरी बोले,
before Solomon could become king,
Solomon राजा हुनुभन्दा अगाडि
in 1 Chronicles 28.
पहिलो इतिहास 28मा,
And he says to him, Solomon,
अनि उसले चाहिँ भने, Solomon,
I need you to know the God of your father,
अनि म चाहिँ यो तिमी कहाँ, तिमीले चाहिँ आफ्नो पिताको परमेश्वर जानेको होस् भन्ने चाहन्छु।
because he wants you to become his son and he wants you to know him as father.
अनि उहाँले चाहिँ चाहनुहुन्छ कि तिमी चाहिँ उहाँको छोरा बनेको होस् भन्ने, परमेश्वरको छोरा होस् भन्ने बनेको होस् भन्ने चाहनुहुन्छ। अनि उहाँको तल रहेर चाहिँ काम गरेको होस् भन्ने चाहनुहुन्छ।
David was a wing over Solomon.
Daud चाहिँ सोलोमनको पखेटा थिए।
And just as we read from Exodus in the beginning, all wings must bring people to God.
अनि जसरी हामीले पहिलो व्यवस्थाको पुस्तकमा पढ्यौँ, सबै पखेटाले चाहिँ परमेश्वर कहाँ ल्याउनु पर्नेछ।
Hallelujah.
Hallelujah.
Very important principle.
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
So now we are seeing Orpah still under the first level of wings. Ruth is functioning under a second level of wings that we call the spiritual father.
अनि हामी चाहिँ यहाँ देख्न सक्छौँ कि ओर्पा चाहिँ फेरि फर्केर आफ्नो पहिलो पखेटा कहाँ गइन्, जो चाहिँ आफ्नो आमा माता पिता हुन्। अनि रुथ चाहिँ फेरि पनि दोस्रो पखेटा कहाँ गइसकिन्, जो चाहिँ एउटा आत्मिक पिता हो।
So Ruth is a picture of the spiritual son. Naomi is a picture of the spiritual father.
अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ कि रुथ चाहिँ एउटा आत्मिक छोराको चित्रण गरिएको छ अनि नाओमीले चाहिँ एउटा आत्मिक पिताको चित्रण गरिएको छ।
Who is Boaz a picture of?
अनि बोआज चाहिँ कसको चित्रण हो?
परमेश्वर, परमेश्वरको।
परमेश्वरको।
Jesus Christ.
Jesus Christ.
Because he is the one that redeems Ruth as Jesus paid the price for our redemption.
अनि उहाँ बोआज चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ रुथलाई चाहिँ ख्रिस्टद्वारा बचाइएको पुत्र हो भनेर चाहिँ चिनाएका थिए।
So Boaz is a picture of the Lord Jesus Christ.
Boaz चाहिँ येशू ख्रिस्टको चाहिँ चित्रण हो।
And now that Ruth has come under the wings of Naomi and she has come into Bethlehem,
अनि अहिले जब चाहिँ रुथ चाहिँ नाओमीको पखेटाको मुनि आइसकेका छिन् अनि नाओमी र रुथ दुवैजना चाहिँ बेथलेहेममा आइपुगेका छन्।
she's now in the church.
अनि ऊ चाहिँ रुथ चाहिँ अब अहिले मण्डलीमा छिन्।
Everything is new to her.
अनि सबै कुरा चाहिँ उसको निम्ति नयाँ छ।
And Ruth says to Naomi in verse 1, I want to go into the field. Verse 2.
अनि रुथको दुईको पुस्तकमा चाहिँ नाओमीले चाहिँ रुथले चाहिँ भनेछिन्, म चाहिँ त्यो बारीमा जान चाहन्छु।
Ruth 2, chapter 2, verse 2. We can put it up.
दुईको दुईमा रुथ।
I want to go to the fields. I want to pick up the grain.
अनि रुथले चाहिँ यसरी भनिरहेका छिन् कि के म खेतमा गएर जसले म गर्ला त्यसको पछि शिलाबाला खोज्नलाई जाउँ?
I want to go to the Bible study. I want to learn what they are teaching.
अनि रुथले चाहिँ यहाँ भनिरहेका छिन् कि म चाहिँ त्यो बाइबल अध्ययनमा जान चाहन्छु अनि त्यो बाइबलले चाहिँ के सिकाइरहेको छ म त्यो सिक्न चाहन्छु।
I want to go to the school of ministry so I can pick up the grain, pick up the word of God for myself.
अनि त्यो बाइबल सिकाइरहेको स्कुलमा चाहिँ म जान चाहन्छु अनि त्यहाँ सिकाइरहेको त्यो शिलाबालालाई चाहिँ म टिप्न चाहन्छु।
And when she was in the field,
जब ऊ त्यो खेतमा गइन्,
there are many fields,
यहाँ धेरै धेरै किसिमका छन् त्यो खेतहरू चाहिँ।
but she comes to the field of Boaz.
अनि ऊ चाहिँ बोआजको खेतमा आइन्।
There are many churches,
अनि त्यहाँ चाहिँ धेरै चर्चहरू छन्।
but not every church is the true church of Jesus Christ.
अनि तर त्यहाँ भएको धेरै चर्च भए तापनि सबै चर्चहरू चाहिँ येशू ख्रीष्टको साँचो मण्डली, साँचो चर्च होइन।
She hears the voice of Boaz for the first time.
अनि उसले चाहिँ पहिलो पटक बोआजको जब स्वर सुन्छिन्,
She encounters this rich man, strong man, respected man.
अनि उसले चाहिँ देख्छिन् कि त्यो व्यक्ति चाहिँ एउटा धनी अनि एकदम ठुलो अनि सबैले उसलाई चाहिँ एउटा सम्मान गर्ने व्यक्ति देख्छिन्।
The field is his field.
अनि त्यो खेत चाहिँ उसकै हो,
The church is his church.
अनि त्यो मण्डली पनि उसकै हो।
And in verse 10 of chapter 2,
अनि 2:10 चाहिँ यस्तो भन्दछ,
because Boaz is kind to her and he says, you can pick up all the grain you like.
अनि बोआजले चाहिँ उसलाई यस्तो दया देखाए कि तिमीले चाहिँ जति पनि चाहन्छौ त्यति त्यो शिलाबलाहरू चाहिँ टिप्न सक्नेछौ।
Ruth asks him, why are you taking notice of me, a foreigner? I am a Moabite woman.
अनि रुथले चाहिँ भन्दैछिन् कि तपाईँले चाहिँ किन मलाई चाहिँ हेरिरहनु भएको छ, तपाईँले चाहिँ किन मेरो चासो लिइराख्नु भएको छ?
What is the reason that you are being so good to me, Boaz?
अनि त्यो चाहिँ के कारण हो, किन हो कि तपाईँ चाहिँ मसँग चाहिँ यस्तो राम्रो व्यवहार गर्नुहुन्छ?
I don't even know the words of the songs they are singing yet.
अनि मलाई चाहिँ त त्यो मानिस व्यक्तिहरूले गाएको त्यो भजनको त्यो शब्दहरू पनि मलाई केही थाहा पनि छैन।
I haven't learned how to behave like the people of Bethlehem yet.
अनि मैले चाहिँ अझैसम्म पनि बेथलेहेमको मानिसहरूले जसरी बर्ताव गर्न पनि मैले अझै सिकेको छैन।
And Boaz answers her question in chapter 2, verse 11.
अनि बोआसले चाहिँ 2:11 यसरी उसलाई जवाफ दिन्छन्,
It has been fully reported to me all that you have done for Naomi, your mother-in-law.
अनि आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नो सासूप्रति गरेको सबै काम मलाई मानिसहरूले भनेका छन्।
It has been told to me how you, see, left your mother and father and your homeland, and you came to live with the people you did not know before.
अनि यो मलाई चाहिँ यस्तो भनिएको छ कि तिमीले आफ्नो आमा बुवा र आफ्नो जन्मभूमिलाई छोडेर कसरी अपरिचित ठाउँमा आयौ।
He's telling her, I have taken notice of you and I'm being gracious to you
अनि बोआसले चाहिँ भन्दैछन् कि मैले चाहिँ कसरी तिमीलाई याद गरिरहेको छु अनि तिमीप्रति चाहिँ कसरी मेरो हृदय खोलिरहेको छ।
because you left the covering of the wings of your biological and you have shifted to another level of covering.
अनि किनकि तिमीले चाहिँ आफ्नो आमा बुवाको त्यो पखेटालाई छोडेर अनि दोस्रो पखेटामा चाहिँ आएको छौ, जुन चाहिँ एउटा अनुग्रहको हो।
Verse 12,
12ले यस्तो भन्दछ,
the Lord repay your work.
अनि परमेश्वरले चाहिँ तिम्रो कामलाई चाहिँ आशिष दिनुहुनेछ।
May you be richly rewarded by the Lord,
अनि तिमी चाहिँ परमेश्वरद्वारा एकदम धेरै धेरै आशिष पाऊ।
the God of Israel,
अनि इजरायलका परमेश्वरले,
under whose wings you have come to take refuge.
अनि जसको पखेटा मुनि चाहिँ तिमी बास लिनको निम्ति आएका छौ।
The wings here is the wings of Naomi.
अनि यहाँ देखिएको पखेटा चाहिँ नाओमीको पखेटा हो।
It has been fully told to me how you have served your mother-in-law.
अनि मलाई चाहिँ सबै कुरा बताइसकेका छन् मानिसहरूले कि जसरी चाहिँ तिमीले आफ्नो सासूको सेवा गरेका छौ,
How you came under the wings of gold and silver, and you are not departing, you are staying under.
अनि जसरी तिमी चाहिँ त्यो चाँदी र सुनले मोहरिएको पखेटा मुनि आएका छौ, तिमी चाहिँ त्यसलाई छोडेर गएको छैनौ, तर तिमी त्यसको मुनि रहेका छौ।
And Naomi was very blessed by her spiritual son Ruth,
अनि नाओमी चाहिँ आफ्नो आत्मिक छोरा रुथलाई देखेर चाहिँ एकदम आशिषित भएको थिए।
because every day when Ruth would labor in the field,
अनि किनकि हरेक दिन जब रुथ चाहिँ त्यो खेतबारीमा काम गर्दथिन्,
she would remember the one whose grace brought her to the place of blessing.
अनि रुथले चाहिँ त्यो चाहिँ आफ्नो दिमागमा याद राख्दथिन् कि जसले चाहिँ उसलाई चाहिँ त्यो अनुग्रहको पखेटा मुनि ल्याएका हुन्।
And of all the grain she collected, she didn't eat it all or keep it all for herself. She would always go and honor her spiritual father.
अनि उसले चाहिँ सबै त्यो खेतमा सबै जम्मा गरेको त्यो बालीहरू चाहिँ उसले सबै आफै खाँदैन थिइन्, तर उसले चाहिँ त्यो के असल भागहरू चाहिँ लगेर आफ्नो सासूलाई दिँदथिन्, जसले चाहिँ उसलाई त्यो पखेटाको मुनि ल्याएका थिइन्।
Everything is there in chapter 2. You can go read it.
अनि दुई पदमा चाहिँ त्यो सबै कुराहरू छ, तपाईँहरूले त्यो पढ्न सक्नुहुनेछ।
So we've talked about the wings of her parents in Moab.
अनि हामीले चाहिँ मोआबमा भएको उसको आफ्नो आमा बुवाको पखेटाको बारेमा पनि कुरा गऱ्यौँ पहिलो समयमा।
We've talked about the wings of the spiritual father, Naomi.
अनि दोस्रोमा चाहिँ हामीले उसको आत्मिक पिताको पखेटाको बारेमा, जो चाहिँ नाओमीको हो, त्यसको बारेमा पनि कुरा गऱ्यौँ।
The Apostolic Prophetic Church
अनि एपोस्टोलिक मण्डलीको चाहिँ,
must not make the mistake
अनि एपोस्टोलिक मण्डलीले चाहिँ यो गलत काम चाहिँ गर्नु हुँदैन।
of staying in chapter 2 of the book of Ruth.
अनि रुथको दुई पदले भने अनुसारको चाहिँ हामीले त्यो गल्ती चाहिँ गर्नु हुँदैन।
Because in chapter 2, Naomi is being blessed, the sons are being good, they are bringing the offerings, the tithes, the first fruit.
अनि दुई पदमा चाहिँ अनि नाओमी चाहिँ आशिषित भइरहेको छिन्, अनि त्यो छोराहरूले चाहिँ अब पहिलो फल अनि सबै त्यो भेटीहरू चाहिँ ल्याइरहेका छन्।
The sons are collecting grain for themselves, they are growing in the word, they are attending the Bible study.
अनि त्यो छोराहरूले चाहिँ सबैले त्यो बालीहरू चाहिँ बटुलिरहेका छन् अनि परमेश्वरको वचनमा चाहिँ उनीहरू खडा भइरहेका छन्, सिकिरहेका छन्।
Remember the book of Exodus, what is the purpose of the wings?
अनि व्यवस्थाको पुस्तकमा अघि हामीले जुन हेरेको थियौँ, तपाईँहरूलाई के याद छ त्यो पखेटाको उद्देश्य चाहिँ के हो भनेर?
That all those that you cover, you must bring them to God.
अनि जब तपाईँहरूले जो त्यो पखेटाले घेर्नुहुन्छ त्यसलाई त्यो सबै व्यक्तिहरूलाई चाहिँ परमेश्वर कहाँ ल्याउनु पर्नेछ।
Hallelujah.
Hallelujah.
So when we go to chapter 3 now,
अनि जब हामी रुथको पुस्तक 3 पदमा जाँदछौँ,
chapter 3, Naomi says something. She says, verse 1,
अनि 3:1 चाहिँ नाओमीले यस्तो भन्दछिन्,
she says, my daughter,
हे मेरो छोरी,
I must find a home for you.
अनि मैले चाहिँ तिम्रो आफ्नै घर, मैले चाहिँ तिम्रो निम्ति एउटा घर खोज्नु पर्नेछ।
Other translations will say, I must find rest for you.
अनि त्यसको अर्को अर्थ चाहिँ यो हो कि मैले चाहिँ तिम्रो निम्ति विश्राम खोज्नु पर्यो।
I must find security and safety for you,
अनि मैले तिम्रो निम्ति चाहिँ एउटा सेक्युरिटी अथवा सेफ्टी सुरक्षा खोज्नु पर्यो,
that it may be well with you.
अनि जसले चाहिँ तिम्रो निम्ति असल होस्।
And so she says now, this is what we need to do.
अनि उसले अब यसो भन्छन्, यो चाहिँ हामीले गर्नुपर्नेछ।
Verse 2.
दुई पदले चाहिँ,
Whose name is mentioned first?
अनि दुई पदमा चाहिँ कसको नाम पहिलो चाहिँ यहाँ लेखिएको छ त?
She's saying, I have been teaching you.
अनि उसले चाहिँ भन्दैछिन् कि मैले चाहिँ तिमीलाई सिकाइरहेको छु,
You have been growing in the house.
अनि तिमी चाहिँ यो घरमा वृद्धि भइरहेका छौ,
You have been a good son, a faithful son.
अनि तिमी चाहिँ एउटा राम्रो छोरा अनि एउटा विश्वासयोग्य छोरा भएका छौ।
But Jesus didn't die on the cross for you and I to be a father and son for the rest of our lives.
अनि तर येशू ख्रीष्ट चाहिँ क्रुसमा यसै टाँगिनु भएन कि ताकि तिमी र म चाहिँ हाम्रो जीवनभरि एउटा बाउ छोरा भएर बसौँ।
Jesus died that the Father in heaven can have a family of sons who live on the earth.
अनि ख्रीष्ट चाहिँ यस कारण क्रुसमा टाँगिनु भयो ताकि परमेश्वर जो स्वर्गमा हुनुहुने पिता चाहिँ आफ्नो यो संसारको सबै व्यक्तिहरू चाहिँ आफ्नो छोरा हुन सकुन्।
That just as Jesus walked the earth and he was a son to the Heavenly Father,
अनि जब ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो, उहाँ चाहिँ स्वर्गीय पिताको छोरा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो।
all of us must come to the place where we only speak what our Father in heaven speaks,
अनि हामी चाहिँ सबैजना यसरी एक ठाउँमा आउनुपर्छ कि जहाँ चाहिँ सबै छोराहरू चाहिँ स्वर्गमा हुनुहुने पितासँग यसरी कुरा गर्दछन्।
and we only do what the Father's will is for us.
अनि हामी चाहिँ त्यही काम गर्नुपर्छ जुन चाहिँ परमेश्वरको इच्छा छ हाम्रो जीवनमा।
Amen.
You can see it in Jesus' life clearly.
अनि हामी चाहिँ येशू ख्रीष्टको जीवनद्वारा चाहिँ यो एकदम खुल्ला रूपमा देख्न सक्छौँ।
When he was a baby in the manger, completely under his parents' wings, Joseph and Mary.
जब उहाँ येशू ख्रीष्ट चाहिँ बालक हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो आमा बुवाको पखेटा मुनि हुनुहुन्थ्यो।
But when he was 12 years old and his parents took him to the temple to observe the feast,
अनि जब चाहिँ येशू ख्रीष्ट 12 वर्षको हुनुभयो, अनि जब उहाँ उसको आफ्नो आमा बुवाले चाहिँ मन्दिरमा लग्यो उहाँ येशू ख्रीष्टलाई त्यो मन्दिरमा के भइरहेको छ भनेर देखाउनको निम्ति,
who can remember what happened?
अनि त्यहाँ चाहिँ के भयो कसैलाई थाहा छ? जब येशू ख्रीष्ट चाहिँ मन्दिरमा जानुभयो, आफ्नो आमा बुवाले मन्दिरमा लगे येशू ख्रीष्टलाई,
Anyone remember?
कसैलाई थाहा छ?
Yes?
मन्दिरमा लानुभयो अनि बुद्धिमा कदममा अगाडि बढे,
अनि बुद्धिमा कदममा हुर्किँदै जानुभयो।
के भयो भनेछ, के भयो भनेछ त्यहाँ प्रश्न।
मानिसहरूको अनुग्रहमा हुर्किनु भयो।
त्यहाँ चाहिँ के भयो कि जब येशू ख्रीष्टलाई चाहिँ आफ्नो आमा बुवाले मन्दिरमा लगे 12 वर्षको हुँदा, त्यहाँ चाहिँ के भयो त?
के भयो भनेछ, मन्दिरमा लगे के भयो भनेछ त्यहाँ?
What was the answer? So what happened was, they all came to the feast together,
मन्दिरमै छोडिएको।
अनि त्यहाँ चाहिँ के भयो कि सबैजना चाहिँ त्यो भोजमा संलग्न भएर आए सबैजना चाहिँ।
but the parents of Jesus and all the family, the uncles, the aunties, the cousins,
अनि तर येशू ख्रीष्टको आफ्नो मानिसहरू चाहिँ अङ्कल आन्टीहरू चाहिँ
they left to go back home.
अनि उनीहरू चाहिँ फेरि घर फर्किनको निम्ति गए।
And they were traveling for days,
अनि उनीहरू चाहिँ धेरै दिनदेखि यात्रामा थिए।
having a good time on the road,
अनि त्यो यात्रामा चाहिँ उनीहरू एउटा राम्रो समय बिताइरहेको थिए।
stopping on the roadside, buying chicken momo, pork momo,
अनि रोडमा चाहिँ त्यो पसलहरूमा रोकेर अनि चिकन मोमो अनि सुँगुरको मोमो खाएर
having a good time.
अनि उनीहरू चाहिँ एकदम राम्रो समय बिताइरहेका थिए।
You want masala omelette or plain omelette?
अनि उसले भनिरहेको थियो कि तिमीलाई चाहिँ केही मसला अमलेट चाहिन्छ कि सादा अमलेट चाहिन्छ?
And his parents thought he was there with them because they think he is still completely under their wing.
अनि उहाँ उसको ख्रिस्टको आमा बुवाले चाहिँ सोचे कि उहाँ यहाँ हुनुको कारण चाहिँ पूर्ण रूपमा हाम्रो पखेटा मुनि हुनुको कारणले हो।
But where was Jesus?
तर येशू ख्रिस्ट चाहिँ कहाँ हुनुहुन्थ्यो त?
He's not a small baby anymore.
अनि अब चाहिँ येशू ख्रिस्ट चाहिँ सानो बालक हुनुहुन्न।
He stayed behind in the synagogue, in the church.
अनि उहाँ चाहिँ मण्डलीमा नै रहनुभयो।
And for 3 days he is asking the leaders very difficult questions from the scriptures.
अनि मण्डलीमा रहेर अनि उहाँ तिन दिनसम्म चाहिँ उहाँले त्यो त्यहाँको मण्डलीको लिडरहरूलाई चाहिँ एकदम गाह्रो गाह्रो अनि एकदम त्यो बाइबलबाट नै एकदम त्यो लिडरहरूले थाहा नभएको प्रश्नहरू सोध्नुभयो।
Because he needs some kind of covering that his biological parents can no longer provide.
अनि येशू ख्रिस्टलाई चाहिँ त्यो एउटा छोपाइ अथवा एउटा पखेटा चाहिँ जुन चाहिँ चाहिएको थियो, जुन चाहिँ येशू ख्रिस्टले आफ्नो आमा बुवाबाट पाउनु भएको थिएन। अनि येशूले चाहिँ भन्नुभयो कि तपाईँहरूलाई त्यो थाहा छैन, मैले चाहिँ
परमेश्वरको आफ्नो पिताको
आफ्नो पिताको काम गर्नको निम्ति चाहिँ म आएको हो भनेर चाहिँ।
You see, it is progressive.
अनि यो हामी चाहिँ देख्न सक्छौँ कि यो चाहिँ एउटा बढ्दै जाने कुरा हो।
When Jesus is 30 years old, and 30 is a number of maturity,
amen.
अनि जब येशू ख्रिस्ट चाहिँ 30 वर्ष हुनुभयो, अनि 30 वर्ष 30को सङ्ख्याले चाहिँ एउटा परिपक्वतालाई देखाउँदछ।
and he can see that the right things are done, he says to John the Baptist, you must baptize me to fulfill righteousness.
अनि जब उहाँ 30 वर्षको हुनुभयो, उहाँले चाहिँ के कुरा चाहिँ असल हो त्यो चाहिँ देख्न सक्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यूहन्नालाई भन्नुभयो कि तिमीले चाहिँ मलाई बप्तिस्मा दिनै पर्नेछ।
The Father declares from heaven, this is my son.
अनि स्वर्गबाट चाहिँ जब त्यस्तो आवाज आयो कि यो यिनी चाहिँ मेरा प्रिय पुत्र हुन्।
And everybody sees the dove descend from the heavens. Another set of wings come upon his life.
अनि त्यहाँ चाहिँ सबै मानिसहरूले देख्न सके चाहिँ स्वर्गबाट चाहिँ त्यो ढुकुर चाहिँ तल झरेको देख्न सके। त्यसको अर्थ चाहिँ के हो कि एउटा अर्को पखेटाले चाहिँ एउटा अर्को पखेटा चाहिँ हो।
Hallelujah.
Hallelujah.
Amen.
And immediately after he is baptized, the Bible says the Spirit led him into the wilderness.
अनि जब उहाँ बप्तिस्मा लिइसक्ने बित्तिकै चाहिँ हामी बाइबलमा हामी देख्न सक्छौँ कि त्यो पवित्र आत्माले चाहिँ त्यो उजाड स्थानमा चाहिँ येशू ख्रीष्टलाई लगेको।
Not Joseph and Mary, not the leaders in the synagogue, but now the third covering of wings, the Holy Spirit.
त्यो उजाड स्थानमा लाने चाहिँ उहाँ येशू ख्रीष्टको आमा बुवा थिएनन् अनि यूहन्ना पनि थिएनन्, तर त्यो पवित्र आत्मा नै थिए।
Is the picture becoming clear?
अनि के तपाईँहरूलाई चाहिँ त्यो बुझिराख्नु भएको छ कि पहिलो पखेटादेखि तेस्रोसम्म?
Are you learning something this morning?
के आज यो बिहानी तपाईँहरूले केही कुरा सिक्दै हुनुहुन्छ?
So the church in Nepal must move past chapter 2 of the book of Ruth and come into chapter 3 and chapter 4.
अनि आज नेपालको मण्डलीले चाहिँ जहाँ चाहिँ त्यो दोस्रो पखेटा जुन चाहिँ रुथ थिइन् त्यसदेखि चाहिँ हामी बढेर फेरि तेस्रो पखेटामा जान सक्नुपर्दछ।
Where spiritual fathers are mostly concerned with the sons being connected to the heavenly Father and knowing his voice as they know your voice.
अनि जुन तेस्रो पखेटामा चाहिँ एउटा आत्मिक पिताले चाहिँ यो थाहा गर्नुपर्छ कि आफ्नो पुत्रहरू चाहिँ यस स्वर्गमा हुनुहुने पितासँग चाहिँ कनेक्ट हुनुपर्छ अनि उहाँ स्वर्गमा हुनुहुने पिताको आवाजद्वारा चाहिँ चल्नुपर्नेछ।
So verse 2, Naomi says, I want to connect you with Boaz.
अनि जब दुई पदमा नाओमीले भन्दछिन् म चाहिँ बोआजसँग सम्बन्धमा रहन चाहन्छु,
You are ready for another level in your walk.
अनि त्यहाँ चाहिँ देख्न सक्छौँ कि अर्को पुस्ताको निम्ति चाहिँ ऊ तयारी छिन्।
Everything that I have been teaching you has been to bring you to this place.
अनि मैले जुन सबै कुरा जे कुरा सिकाइरहेको छु त्यो चाहिँ तिमीलाई यो स्थानमा ल्याउनको निम्ति हो।
Look at verse 3 of chapter 3.
3:3 हामी हेर्नेछौँ।
Every Bible study, every sermon, every school of ministry
अनि हरेक बाइबल स्कुलले, हरेक शिक्षाले, सबै कुराहरूले चाहिँ
is to teach the sons how to wash themselves.
अनि त्यो सबै कुराहरू हुनुको कारण चाहिँ यही हो कि त्यो छोराहरूलाई सिकाउनको निम्ति कि कसरी आफूले आफूलाई धुन सकौँ।
The other translation says to anoint yourself.
अनि अर्को
This one says perfume.
Version, अर्को उदाहरणले चाहिँ यो भन्दछ कि आफूले आफूलाई
So first is wash. You wash with the word of God.
अनि पहिलो चाहिँ परमेश्वरको वचनद्वारा आफू धोइनु।
Ruth has to do this for herself.
अनि रुथले चाहिँ त्यो आफै गर्नुपर्ने थियो, अरू कसैले उसको निम्ति गर्दैन थिए।
You are perfumed by the anointing oil. It brings aroma, anointing in your life.
अनि तिमी चाहिँ त्यो अभिषेक तेलले चाहिँ मोहरिएका छौ अनि त्यसको बासना चाहिँ तिमीमा हुन्छ।
Ruth has to know how to dress herself with the best clothes.
अनि रुथलाई चाहिँ आफूले आफूलाई एउटा असल लुगा कसरी लाउने चाहिँ उसलाई थाहा पाउनु पर्नेछ।
You see, when I was a baby, I couldn't dress myself.
अनि म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु कि जब म एउटा बालक थिएँ मलाई चाहिँ आफूले आफूलाई कस्तो लुगा लाउने भन्ने मलाई थाहा थिएन।
Today, I chose my own clothing.
अनि तर आज चाहिँ म आफ्नो लुगा आफै लाउन सक्छु।
Is it matching? Do I look good?
अनि के मलाई चाहिँ राम्रो देखिएको छ त?
Will I make my mother proud?
अनि के मैले चाहिँ मेरो आमा चाहिँ मलाई देखेर एकदम खुसी हुनुहुनेछ त?
I'm not a baby. I can now dress myself.
अनि म चाहिँ अब बालक छैन, तर म आफूले आफूलाई कस्तो लुगा लाउनुपर्छ त्यो म आफै निर्धारण गर्न सक्छु।
Even in the kingdom, in the beginning, you can't wash yourself.
अनि परमेश्वरको राज्यमा पनि हामी सुरुवातमा हामीले आफूले आफूलाई त्यो आफ्नो लुगाहरू आफै धुन सक्दैनौँ।
You don't know how to use the word of God to make you clean.
अनि हामी चाहिँ परमेश्वरको वचनद्वारा आफूले आफूलाई सफा गर्न चाहिँ हामीलाई आउँदैन।
Somebody has to teach you how to prophesy the word over your life.
अनि हामीलाई चाहिँ कसै न कसैले चाहिँ सिकाउनु पर्छ कि त्यो परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा कसरी लागू गर्ने भनेर।
You need a spiritual father to teach you how to walk in the anointing of God.
अनि हामीलाई चाहिँ एउटा आफ्नो आत्मिक पिता चाहिन्छ जसले चाहिँ हामीलाई परमेश्वरको त्यो अभिषिक्त जीवनमा कसरी चल्ने भनेर हामीलाई जसले सिकाओस्।
And this clothing you can't go and buy in the shopping mall.
अनि यस्तो लुगा चाहिँ यो खालको लुगा चाहिँ हामीले सपिङ मल अथवा भाटभटेनीतिर गएर किन्न सक्दैनौँ।
The best clothing is the mantle of your father.
अनि यो सबभन्दा राम्रो कुरा चाहिँ आफ्नो पिताको अभिषेक हो।
And Ruth, you have to go down
अनि रुथ, अनि त्यहाँ रुथ चाहिँ तिमी चाहिँ एकदम तल तल यता तल जानै पर्छ भनेर भनिएको छ।
Everybody say, go down.
तल, सबैले भनौँ तल तल जानु।
तल।
You see, sometimes when we grow in the things of God, when we know the Bible, we want to go up.
अनि हामी यो देख्न सक्छौँ कि जब हामी बाइबलको कुराहरू हेर्छौँ, हामी बाइबलको कुराहरू पढ्छौँ, हामीलाई चाहिँ एकदम माथि माथि उच्च उच्च स्थानमा मात्रै जान मन लाग्छ।
We get arrogant, we get proud, we want to argue now with our spiritual father.
अनि जब हामी यो नयाँ नयाँ कुराहरू चाहिँ हामी थाहा पाउँदछौँ, हामीलाई चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा घमण्ड आउँछ। अनि हामी चाहिँ हाम्रो आत्मिक पितासँग चाहिँ हामी त्यो कुरामा बहस गर्न चाहन्छौँ, झगडा गर्न चाहन्छौँ।
No, the washing and the perfuming and the dressing is to teach you how to humble yourself.
तर यो कसरी लुगा धुने, कसरी त्यो असल गन्ध आउने, अनि कसरी चाहिँ हामी त्यो आफ्नो पहिरन लगाउने, त्यसले चाहिँ हामीलाई एउटा हाम्रो हृदयलाई चाहिँ एउटा असल अनि एउटा झुक्न सक्ने हृदय बनाउनको निम्ति चाहिँ तयारी गरिरहेको हुन्छ।
Jesus had to humble himself and go down to the river Jordan for John to baptize him.
अनि येशू ख्रीष्टले पनि आफूले आफूलाई तल गिराउनु पर्यो अनि आफू चाहिँ तल भएर यर्दन नदीमा गएर चाहिँ यूहन्ना कहाँ गएर बप्तिस्मा लिनु परेको थियो।
And so through humility and dying to ourselves every day,
अनि जब हामी चाहिँ अरूको हामी नजरबाट गिरिन्छ अनि हामी चाहिँ हरेक दिन चाहिँ हामी आफै आफै मरिन्छ।
you go to the threshing floor. Threshing floor, you can read. Come down to the floor is the threshing floor, place of separation.
खला भन्छ क्या, खला।
अनि त्यसपछि चाहिँ हामी जब आफूले आफूलाई गिराइन्छ त्यसपछि चाहिँ हामी खलामा आइन्छ।
And where he lies, you shall go in.
अनि जहाँ चाहिँ उहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ हामी जानुपर्नेछ।
Where who lies?
अनि जहाँ चाहिँ त्यहाँ चाहिँ को बस्छ त?
Naomi is saying to Ruth, go down where a man lies, you must go lie next to him. Who's the man?
अनि जब नाओमीले चाहिँ रुथलाई भनेकी छिन् कि जहाँ तिमी चाहिँ त्यहाँ तल जानुपर्छ जहाँ चाहिँ त्यो मानिस बसेका छन्, तर त्यो मानिस चाहिँ को हो त?
What's his name?
उहाँको नाम चाहिँ के हो त?
बोअज।
He's the same great shepherd of Psalm 23
अनि उहाँ चाहिँ त्यही भेडा गोठालो हो जुन चाहिँ भजन सङ्ग्रह 23 मा त्यो वर्णन गरिएको छ।
that makes us to lie with him in green pastures.
अनि जसले चाहिँ हामीलाई त्यो हरियो खर्कमा लेटाउँदछ।
After lying with him by the green pastures, he leads us by the still waters.
अनि जब हामी त्यो हरियो खर्कमा हामी लेट्दछौँ त्यसपछि नै हामी चाहिँ त्यो शान्त पानीको छेउमा हामीलाई डोराइनेछ।
What is the water a picture? What does water a picture of? The Word of God.
अनि पानीको अर्थ चाहिँ के हो त? परमेश्वरको वचन हो।
When you come to rest and when you can lie where Christ is,
अनि जब हामी विश्रामको निम्ति आउँछौँ जहाँ चाहिँ ख्रीष्ट बस्नुभएको छ,
then you can receive the Word of God, the speakings of God, the still waters.
अनि त्यहाँ चाहिँ हामी परमेश्वरको वचन अनि जुन चाहिँ शान्त पानी हो त्यो चाहिँ हामीले त्यहाँ पाउन सक्दछौँ।
Because it says, when he lies down, you go and lie in.
अनि यसरी अनि चार पदले यसरी भन्दछ कि जहाँ चार पदले तिमी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँमा हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क।
Verse 4. Verse 4. First you lie down by the great shepherd, then he will bring you the still waters. He will tell you what to do.
अनि पहिला चाहिँ तिमी त्यहाँ जहाँ चाहिँ उहाँ ढल्किनु भएको छ त्यहाँ गएर ढल्किनु, त्यसपछि अनि त्यो शान्त पानी चाहिँ तिमी कहाँ उहाँले लिएर आउनुहुनेछ।
Naomi is teaching Ruth the secret things, the deep things of how to walk with God for herself.
अनि नाओमीले चाहिँ रुथलाई यो गहिरो कुराहरू सिकाइरहेका छिन्, त्यो एकदम गहिरो कुरा जुनले चाहिँ परमेश्वरको वचनमा हिँड्नलाई सहायता गर्दछ।
She's saying to her, there's more than just walking with me and coming under my wing. There is another who died for you and loves you so much more than I can ever love you.
अनि उनीले चाहिँ भन्दैछिन् कि रुथलाई भन्दैछिन् कि तिमी यो चाहिँ सामान्य कुरा हो, तिमी मेरो पखेटा मुनि आउनु सामान्य कुरा हो, तर त्यहाँ यहाँ चाहिँ एकजना व्यक्ति यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नु भएको छ अनि हाम्रो निम्ति चाहिँ त्यो क्रुसमा टाँगिनु भएको छ।
This picture is throughout the Bible.
अनि यो चित्रण चाहिँ बाइबलमा सबै ठाउँमा वर्णन गरिएको छ।
When God gives you a son,
अनि जब परमेश्वरले हामीलाई पुत्र दिनुहुन्छ,
like he gave Abraham a son named Isaac,
अनि जसरी अब्राहमलाई चाहिँ इसहाक नामको छोरा दिनुभएको थियो,
the job of the father is to take the son up to God on the mountain,
अनि पिताको काम चाहिँ यही हो कि आफ्नो पुत्रलाई चाहिँ त्यो उच्च पहाडमा लानुलाई,
teach the son how to embrace the cross, pick up the knife, and give the son to God.
अनि पुत्रलाई चाहिँ यही कुरा सिकाउनु हो कि त्यो क्रुसलाई आफै बोक, अनि त्यो चक्कु चाहिँ आफ्नो क्रुस चाहिँ आफै बोक भन्ने सिकाउनु नै यो पिताको चाहिँ एउटा उद्देश्य हो।
And Ruth says to her spiritual father in verse 5, all that you say to me, I will do.
अनि रुथले चाहिँ 5 पदमा भन्दैछिन्, तपाईँ जे कुराहरू भन्नुहुन्छ त्यो म गर्नेछु।
So the ultimate instruction from the fathers to the sons is you have to learn how to hear his voice, how to walk with him, how to become one with Boaz.
अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ यही हो कि हामीले चाहिँ बुझ्नुपर्छ कि आफ्नो पिताको कुरा सुन्नलाई अनि आफ्नो पिताको कुरालाई सुनेर अनि हामीले हाम्रो जीवनमा गर्नलाई अनि ख्रीष्टको पाइलामा हिँड्नको निम्ति।
Hallelujah! Look at verse 9.
अनि 9मा हामी हेर्नेछौँ।
Can you see I'm not giving you opinions this morning? Everything is verse by verse from the scriptures.
हामी तपाईँहरूले के देखिरहनु भएको छ कि मैले चाहिँ यो बिहानी चाहिँ आज सबै कुराहरू चाहिँ यो पद पद गरेर दिइरहेको छु।
If we had more time, we can go into more details.
अनि हामीसँग अझै धेरै समय भएको भए चाहिँ हामी अझै गहिरो रूपमा जान सक्ने थियौँ।
So Boaz is awakened in the middle of the night.
अनि बोआज चाहिँ रातिको मध्यरातमा उठेका छन्।
He doesn't know who's come to sleep by his feet.
अनि उसलाई चाहिँ थाहा छैन कि उसको खुट्टाको छेउमा चाहिँ को सुत्न आएको छन् भनेर।
He asks a question, who are you?
अनि बोआजले चाहिँ यो प्रश्न सोधे कि तिमी चाहिँ को हो भनेर।
And Ruth says, I am Ruth.
अनि रुथले चाहिँ भनिन्, म चाहिँ रुथ हुँ।
She doesn't say, I am Ruth the Moabitess,
अनि उसले चाहिँ यस्तो भनेन कि म चाहिँ त्यो मोआबी स्त्री रुथ हुँ भनेर।
because that connected her to her biological parents.
अनि तर त्यो भनेको भए चाहिँ उसलाई चाहिँ त्यो पहिलो पखेटा जो चाहिँ उसको आमा बुवा हो त्यसलाई नै उसले चाहिँ जोड्ने थियो।
She doesn't say, I am Ruth, daughter-in-law of Naomi,
अनि उसले चाहिँ यसो भन्यो कि म चाहिँ रुथ हुँ जो चाहिँ नोआमीको बुहारी हुँ।
because she's now ready for the third level of covering.
अनि ऊ चाहिँ किनकि उसले चाहिँ यो नभन्नुको कारण चाहिँ यही हो कि उसले चाहिँ अब तेस्रो पखेटाको निम्ति चाहिँ ऊ तयारी भएको थिइन्।
I am Ruth, your maidservant.
अनि उसले चाहिँ भनिन् कि म चाहिँ रुथ हुँ, तपाईँको दासी,
Take your maidservant under your wing.
अनि तपाईँको दासीलाई आफ्नो पखेटा बाहुली मुनि ल्याउनुहोस्।
Whose wing?
कसको पखेटा त?
Boaz. Our prayer must be, Father, I am yours.
अनि हाम्रो प्रार्थना चाहिँ यही हुनुपर्छ कि पिता, म चाहिँ तपाईँको हुँ।
Everything that you have taught me and brought me up to the place of maturity is to bring me to be one with you.
अनि सबै कुरा जुन चाहिँ भएको छ त्यो चाहिँ तपाईँमा मलाई अझै एउटा असल छोरा बनाएर ल्याउनको निम्ति हो भनेर।
There must be a Ruth church that arises in Nepal.
अनि आज यो नेपालमा चाहिँ एउटा रुथ जस्तै एउटा मण्डली हुनुपर्छ जुन चाहिँ वृद्धि हुँदै जान्छ।
A church that can break out of the traditions of men. My father did it like this, my grandfather did it like this.
अनि यस्तो मण्डली जो चाहिँ त्यो मानिसहरूको त्यो व्यवहारलाई चाहिँ तोड्नेछ जुन चाहिँ आफ्नो पिता पुर्खामा भएको थियो।
A church that can come to the second level where they can serve their Naomis and receive the grain that comes from the true field of Boaz.
अनि यस्तो मण्डली हुनुपर्छ जो चाहिँ दोस्रो लेभलमा आउँछ, जो चाहिँ नाओमी हो। अनि त्यहाँ गएर चाहिँ त्यो अन्न बालीहरू चाहिँ पाउनेछ अनि परमेश्वरको वचनहरू चाहिँ पाउनेछ।
But the church in Nepal must not remain there. They must continue to the third level,
अनि नेपालको मण्डली चाहिँ फेरि त्यही दोस्रो स्थानमा रहिराख्ने चाहिँ हुनु हुँदैन, तर अझै तेस्रो स्थानमा वृद्धि हुने मण्डली हुनुपर्छ।
where the fathers and the sons, their hearts are turned together, like Malachi 4:6.
अनि यस्तो मण्डली जहाँ चाहिँ एउटा पिता र पुत्रको हृदय चाहिँ एकअर्कापट्टि फर्किएको हुनुपर्छ, जुन चाहिँ मलाकीको 4 पुस्तकले भन्दा 4:6 भन्दछ।
For the purpose of us all being the servants of Boaz together.
यसको उद्देश्य चाहिँ यही हो कि अनि बोआजको दासीहरू चाहिँ एक स्थानमा आउनु
Take your maidservant under your wing.
अनि तपाईँको दासीलाई चाहिँ आफ्नो बाहुली मुनि ल्याउनुहोस्।
Hallelujah!
Hallelujah.
The story doesn't end there.
यो कथा चाहिँ यहीँ सिद्धिँदैन।
Maybe you're thinking now this means you must disconnect from your spiritual father.
अनि यो सुनेर चाहिँ तपाईँलाई यो लाग्न सक्छ कि म चाहिँ अब मेरो आत्मिक पितादेखि चाहिँ पितासँग मेरो सम्बन्ध चाहिँ तोड्नुपर्छ।
Incorrect.
यो चाहिँ गलत हो।
You remain with Naomi all the days of your life.
अनि तपाईँ चाहिँ नाओमीसँग चाहिँ आफ्नो जीवनको सबै दिनहरूमा चाहिँ रहनु पर्दछ।
As you and Naomi eventually together come under the wings of Boaz.
अनि किनकि तपाईँ र नाओमी चाहिँ एकसाथ नै बोआजको पखेटा मुनि आउनु पर्दछ।
And this is how a mature church will function.
अनि यसरी चाहिँ
परिपक्व।
एउटा परिपक्व मण्डली चाहिँ यसरी नै काम गर्दछ।
Hallelujah.
Amen.
Now what happens when fathers behave like this and they move from chapter 2 to chapter 3?
hallelujah. अनि जब एउटा पिता चाहिँ यो व्यवहारमा चल्दछ, जब दुई लेभलदेखि 3 लेभलसम्म जाँदछ, अनि त्यसकारण त्यो हुँदा चाहिँ के हुन्छ त?
Another generation is born.
अनि अर्को पुस्ताको चाहिँ जन्म हुँदछ।
The sons start to bring forth the purpose and the will of God through their own spiritual wounds.
अनि त्यहाँ चाहिँ छोराहरूले चाहिँ आफ्नो जीवनबाट अनि आफ्नो कामहरू चाहिँ गर्नेछन्, जुनले चाहिँ परमेश्वरको त्यो राज्यमा चाहिँ अझ अझ वृद्धि हुने काम गरोस्।
Ruth married Boaz.
अनि रुथले चाहिँ बोआजसँग बिहे गरिन्।
The sons married Jesus. They became one with him
अनि जब छोराहरूले चाहिँ ख्रीष्टसँग बिहे गरे, त्यसपछि चाहिँ उनीहरू एक भए।
and produced another generation called Obed.
अनि त्यसपछि चाहिँ अर्को पुस्ता जन्म भयो, जुन चाहिँ जसको नाम चाहिँ ओबेद थियो।
Do you remember Ruth and Boaz had a baby?
तपाईँहरूलाई के थाहा छ, रुथ र बोआजको चाहिँ एउटा बच्चा थियो,
Yes.
The baby's name was Obed.
Obey.
अनि त्यो बच्चाको नाम चाहिँ ओबेद थियो।
And Obed means to serve.
अनि ओबेदको अर्थ यही हो कि सेवा गर्नु।
And as Ruth served Naomi,
अनि जसरी रुथले चाहिँ नाओमीको सेवा गरिन्,
and then she served Boaz,
अनि त्यसपछि उनले बोआजको सेवा गरिन्,
the serving will not stop and the church will not die. There will be another generation born to continue to serve the Lord.
अनि त्यहाँ चाहिँ त्यो सेवा गर्ने चाहिँ मर्दैन। अनि त्यसपछि अनि फेरि पनि अर्को पुस्ता खडा हुनेछ, अनि फेरि पनि त्यो सेवा चाहिँ त्यसरी नै चलिरहनेछ।
The ladies in the city are so excited about the baby.
अनि त्यो सहरमा चाहिँ त्यहाँको स्त्रीहरू चाहिँ एकदम त्यो बच्चाहरूलाई देखेर चाहिँ खुसी भएका थिए।
Isn't it true when babies are born, the ladies are very excited?
अनि के यो साँचो होइन त, जब एउटा बच्चा जन्मिन्छ अनि यो स्त्रीहरू चाहिँ एकदम खुसी हुन्छ।
And they go and they say to Naomi, you are so blessed.
अनि उनीहरूले चाहिँ गएर नाओमीलाई भने, तपाईँ चाहिँ एकदम आशिषित हुनुहुन्छ।
Ruth is better to you than 7 sons.
अनि रुथ चाहिँ तपाईँहरूको बाँकी तपाईँहरूको 7वटा छोरा भए तापनि रुथ जतिको चाहिँ हुन सक्ने थिएन।
That's in chapter 4, verse 15.
अनि 4:15 मा चाहिँ त्यसरी लेखिएको छ।
7 is the number of perfection.
अनि 7 चाहिँ एउटा
सिद्ध। सिद्ध नम्बर।
सिद्ध, 7 नम्बरको अर्थ चाहिँ एउटा सिद्धता हो।
7 is the picture of a good son.
7को अर्थ चाहिँ एउटा असल छोरा हो।
And the good son must marry Boaz and bring forth an Obed.
अनि एउटा असल छोराले चाहिँ बोआजसँग विवाह गर्नुपर्छ र अनि एउटा ओबेद नामको छोरा जन्माउनुपर्छ,
Because Obed has a son.
किनकि ओबेदको पनि छोरा छ,
His name is Jesse.
उसको नाम चाहिँ जेसी हो।
Jesse has a son, many sons.
जेसीको चाहिँ फेरि धेरै छोराहरू छन्।
Who can remember one of Jesse's sons' names?
अनि एउटा छोराको नाम चाहिँ, त्यो धेरै छोराहरूमध्ये एउटाको नाम चाहिँ कसैलाई थाहा छ?
David. Obed brings forth Jesse, brings forth David.
अनि ओबेदद्वारा जेसीको जन्म भयो अनि जेसीद्वारा फेरि पनि डेभिडको जन्म भयो।
And David defeats every enemy in the land and brings the nation of Israel to peace.
अनि दाउदले चाहिँ त्यो भूमिमा सबै शत्रुहरूको नष्ट गरे अनि त्यसपछि त्यो भूमिमा चाहिँ शान्ति ल्याए।
And Christ comes from the line of David.
अनि दाउदकै वंशबाट चाहिँ ख्रिस्टको जन्म भयो।
Nothing that we do in the church is about us. It's always about his plan for him to be revealed in every generation.
अनि जब हामी मण्डलीमा जे पनि गर्दछौँ त्यो चाहिँ हाम्रो निम्ति होइन, तर त्यो चाहिँ ख्रिस्टको नै इच्छा हो। अनि त्यसले चाहिँ अन्तिममा गएर चाहिँ उहाँको ख्रिस्टको नै राज्य विस्तार गर्दछ।
I'm almost finished. I know I'm taking long,
अनि म चाहिँ मेरो समय अब सिद्धिन लागिसकेको छ।
but I want to finish this picture.
अनि मलाई चाहिँ तर यो सिद्धिनुभन्दा अगाडि चाहिँ म यो सबै कुरालाई चाहिँ एउटा अन्त्य गर्न चाहन्छु।
I want you to carry this picture in your heart.
अनि म चाहिँ चाहन्छु कि तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ आफ्नो दिमाग अनि हृदयमा बोक्नु भएको होस्।
When you come under the wings of Boaz,
अनि जब तपाईँहरू बोआजको पखेटा मुनि आउनुहुँदछ,
you don't disconnect from your Naomi.
अनि तब जब बोआजको पखेटा मुनि आउनुहुँदछ तब चाहिँ तपाईँ चाहिँ नाओमीसँग चाहिँ आफ्नो रिलेसन चाहिँ तोड्नु हुँदैन।
Because when Obed is born,
किनकि जब ओबेदको जन्म हुँदछ
Naomi is there,
Naomi त्यहीँ छिन्।
and Naomi takes the baby and holds the baby close,
अनि नाओमीले चाहिँ त्यो बालकलाई लिँदछिन् र अनि आफूले बोक्दछिन्।
and Naomi becomes the one who feeds the baby.
अनि नाओमी चाहिँ उही हुन्छन् जसले चाहिँ त्यो बच्चालाई खुवाउँदछिन्।
Hallelujah.
Hallelujah.
You can't say, my son, your son, stay away.
अनि हामीले चाहिँ यो भन्न सक्दैनौँ कि यो चाहिँ मेरो छोरा, यो चाहिँ तेरो छोरा, त्यसलाई चाहिँ टाढा लैजा भनेर।
There's no my son, your son, your house, my house. This is family.
अनि ख्रिस्टमा चाहिँ यस्तो हुँदैन कि मेरो छोरा तेरो छोरा अनि मेरो परिवार तेरो परिवार चाहिँ हुँदैन, तर हामी चाहिँ ख्रिस्टमा चाहिँ एउटै परिवार हौ।
This is how the kingdom of God grows into a mighty family.
अनि यसरी नै चाहिँ परमेश्वरको राज्य चाहिँ एउटा विशाल राज्यको रूपमा निर्माणित हुँदछ।
Look at verse 17.
अनि 17मा जब हामी हेर्दछौँ,
Who had the baby?
अनि कसको चाहिँ छोरा भएको थियो त?
नमेको।
Who had the baby? Who married Boaz? Who had the baby?
अनि बोआजसँग चाहिँ कसको विवाह भएको थियो अनि बच्चा चाहिँ कसले जन्माएको थियो त?
रुथले।
We remember when she was in hospital, we sent her flowers.
अनि हामीलाई थाहा छ किनकि रुथ चाहिँ हस्पिटल हुने बेला हामीले फुल पठाएको थियौँ।
When the boy was born, we sent the blue balloons. We said, it's a boy.
जब छोरा चाहिँ जन्मेको थियो हामीले चाहिँ निलो बेलुन पठाएको थियौँ, किनकि त्यो निलो बेलुन भनेको चाहिँ छोरा हो भनेर देखाउँछ।
There was no confusion. We know it was Ruth who had the baby.
अनि यहाँ चाहिँ कुनै पनि दुई पक्ष छैन, किनकि हामीलाई थाहा छ कि त्यो बच्चा चाहिँ रुथकै हो भनेर।
But the Bible says there is a son born to Naomi.
तर बाइबलले चाहिँ यसो भन्दछ कि नाओमीको एकजना छोरा भयो।
Hallelujah.
Amen. Amen.
This is how God builds his family on the earth.
अनि यसरी नै चाहिँ परमेश्वरले आफ्नो परिवार यस पृथ्वीमा बनाउन चाहनुहुन्छ।
He builds through generations walking together.
अनि उहाँले चाहिँ दुईटा पुस्तालाई चाहिँ एकसाथ निर्माण भएर काम गरेको होस् भन्ने चाहनुहुन्छ।
The son can be called Naomi's son because the mantle upon Ruth was the mantle of Naomi.
अनि त्यो छोरा चाहिँ नाओमीको छोरा हो भनेर भन्न सकिन्छ, किनकि रुथमा भएको अभिषेक चाहिँ नाओमीकै अभिषेक थियो।
If she never had that best clothes to wear, she could not go down to meet Boaz.
अनि यदि रुथसँग चाहिँ त्यो सबैभन्दा उत्कृष्ट लुगा नभएको भए चाहिँ बोआजसँग गएर सुत्नको निम्ति उसले त्यो अवसर पाउने थिएन।
So when Boaz was smelling Ruth,
अनि जब बोआजले चाहिँ रुथको त्यो सुवासनालाई सुँघ्न पाइरहेका थिए,
he smelled the mantle of Naomi.
अनि उसले चाहिँ नाओमीको त्यो नाओमीको अनुग्रह चाहिँ उसले त्यो सुँघ्न पाइरहेका थिए।
This is why Elisha must walk in Elijah's mantle.
यसरी नै चाहिँ एलियाले चाहिँ एलिसाको त्यो अभिषेकमा चाहिँ काम गर्नुपर्दछ।
And this is how we build a mighty church, a glorious church, a victorious church.
अनि यसरी नै चाहिँ हामीले एउटा एकदम बलियो मण्डलीको एउटा ठुलो मण्डलीको चाहिँ निर्माण गर्नुपर्दछ।
Understanding that God builds through family.
अनि हामीले चाहिँ यो कुरा चाहिँ जान्नुपर्दछ कि परमेश्वरले चाहिँ एउटा परिवारद्वारा नै निर्माण गर्नुहुँदछ।
And all the family must come to him.
अनि सबै परिवार चाहिँ एकसाथ खडा भएर आउनुपर्छ।
Hallelujah.
Hallelujah.
So you've seen the big picture.
अनि अब हामीले चाहिँ सबैजनाले चाहिँ त्यो एउटा चित्र चाहिँ देखेका छौँ।
And we must continue to chapter 3.
अनि हामीले चाहिँ यो 3 पदलाई चाहिँ हामीले हेरिराख्नुपर्छ।
There must be a Ruth church that arises.
अनि यहाँ चाहिँ एउटा रुथको मण्डली हुनुपर्छ जो चाहिँ वृद्धि हुँदछ।
And Obed must be born in Nepal.
अनि ओबेद चाहिँ नेपालमा जन्म लिनुपर्छ।
And this only happens when the sons know how to listen to the instruction of the father.
अनि यस्तो चाहिँ तब हुन सक्छ जब एउटा छोराले चाहिँ आफ्नो पिताको कुराहरूलाई सुन्न सक्दछ।
Dress yourself, perfume yourself,
अनि आफूले आफ्नो लुगा लाउन सक्नु पर्दछ अनि आफूले आफूलाई चाहिँ एउटा सुगन्धित बनाउन सक्नुपर्दछ।
wash yourself, go down to the floor,
अनि आफूले आफूलाई धुन, आफ्नो लुगा धुन सक्नुपर्छ। अनि फेरि पनि त्यो तल त्यो बोआससँग सुत्नको निम्ति जान सक्नुपर्छ।
lie where he lies,
अनि त्यहाँ गएर सुत्न सक्नुपर्छ जहाँ चाहिँ उहाँ सुत्नुहुँदछ।
and wait for him to speak.
अनि उहाँ बोल्नको निम्ति चाहिँ उहाँलाई पर्खिनुपर्छ।